खिच्नु अरे नि त।
आउनु पऱ्यो नि त हौ।
हजुर।
आफ्नो अधिकार त खोज्नु पऱ्यो।
8 नम्बरमा छ।
हजुर हजुर।
8 नम्बरमा छ।
हजुर, तपाईँको कुन चाहिँ 9को?
9को छ।
अरूलाई पनि भनिदिनुहोस्।
हजुर, हस्।
8 नम्बर।
यो पालि लप्चुर्दै हालिदिनु।
सबै साथीहरूलाई सबैलाई है। अब यहाँ त छैन। ए हुन्छ, गरौँ न भाइ।
है।
हजुर, चिने।
योपालि निर्दलीय।
हजुर।
ल, सबैलाई भनिदिनुहोस् न, मौका दिनु।
योपालि चाहिँ यसो चेली दुईवटा मौका दियो।
हजुर।
म मात्रै छु चेली।
यो खिचिदिउँ है।
अलिक यहाँबाट गर्नु नि त। आएको? म आफै उठेको छु। निर्दलीय हो।
8 नम्बरमा।
8 नम्बरमा छ। यता गाउँमा अरूलाई पनि भनिदिनुहोस् न। यो लोवर शिवग्राम है।
हजुर।
यतातिर चाहिँ त्यो सरकारले दिने घरहरू आएको छैन?
आएको छ नि।
ए, के जातकोहरूको चाहिँ आएको छ?
कास्टको दर्जीहरूको छ, लिम्बूको पनि आएको छ, राईको पनि आएको छ।
हजुर।
सबै कास्टकै छ हौ।
तपाईँहरूको चाहिँ आएको छैन?
हाम्रो आएको छैन।
ए, तपाईँहरू चाहिँ कुन कास्टमा पर्यो?
हामी दर्जी हो।
ए, तर आएको छैन? लेखाउनु भएको छ?
लेखाएको पनि छौँ न। अब त्यो आयो भने ठिकै छ, अब आएन भने के गर्नु? कसैले त अब नलेखाइकन पनि आउँदैछ।
ए हजुर।
अब खै शक्ति र भक्ति हो कि खै कता कता हो, बुझ्नै सकिएन हौ यो त। हामी छाता ओढेर पानी, छाता ओढेर सुत्नुपर्छ।
हजुर।
अन्त पानीको कति दुःख छ फेरि यहाँ। छैन त्यस्तो।
पिउने पानी छैन?
छैन नि।
छैन।
कहाँबाट भरेर
यो साइडमा पानी दुःख छ।
टाढो।
टाढो। यहाँ कोही कोही बेला आउँछ, त्यो पनि ऊ थाप्नु हान्ता।
ड्राइभरहरूले अलिक धनी धनीहरूले मात्रै खान्छ, पाउँछ यहाँ। कुल्लीहरूको छैन।
तपाईँहरू चाहिँ कमानमै जानुहुन्छ?
छोरा जान्छ।
छोरा जान्छ, हामी चाहिँ अब बसेको ग्याजेटी।
ए।
त्यही सोचेर हो, विचार गरेर नाना उठ्नु भएको छ।
योपालि 8 नम्बरमा दिनुहोस् न ल।
हुन्छ।
म चेली उठेको छु।
इन्डिपेन्डेन्ट।
ल, इन्डिपेन्डेन्ट हो, निर्दलीय हो।
हामीले नाना साथ दिँदैछौँ।
भाइहरूले पनि सबैले मलाई साथ दिनुभएको चाहिँ कहाँ के छ त्यो भनेर चाहिँ म यसै खुट्टाले हिँडेको पनि।
तपाईँले साथ दिनुहोस्। होइन, र हामीले नाना साथसाथै हिँडिदिँदैछ हो, आइदिँदैछ यस्तो टाढो टाढो।
आज चुनाव प्रचारको क्रममा हामी बदमताम चियाबारीको बच्चाबारीदेखि लिएर लोवर शिवग्राम, अप्पर शिवग्राम हुँदै सिरुबारी भएर चौरस्ताहरू आइपुगेका छौँ र विशेष गरी यस इलाकामा धेरै सडकदेखि धेरै कुना कुनाको गाउँहरू, यो लोवर शिवग्रामहरू, ती गाउँहरू हेऱ्यौँ, ती जग्गाहरू हेऱ्यौँ र त्यहाँका मतदाताहरूसित हामी घर घरमा गएर उहाँहरूसित भेटघाट गऱ्यौँ, उहाँहरूको सुख दुःख सोध्यौँ र कुनै सङ्कल्पै बिनाको सङ्कल्प यात्रा गर्ने हामीसित त्यस्तो सत्ताको शक्ति पनि छैन, त्यस्तो कुनै दुई नम्बरी धन पनि छैन। तर हामीसित प्रत्येक मतदातासित घर घरमा पुग्ने, प्रत्येक मतदातालाई भेट्ने र कुनाभन्दा कुनामा पुगेर कुरा गर्ने हामीसित त्यो इच्छा शक्ति छ।
3।
र मतदाताहरूको घर घरसम्म पुग्ने, मतदाताहरूलाई भेट्ने, मतदाताहरूसित कुरा गर्ने हामीसित त्यो इच्छा शक्ति छ, त्यो माने हाम्रो विचार छ र त्यो विचार, त्यो इच्छा शक्तिले हामी हिँड्दैछौँ। हामी सहर बजारमा ठुलो ठुलो मिटिङ गर्ने त्यस्तो हामीले त्यस्तो योजनाहरू राखेनौँ, किनभने सहर बजारमा ठुल्ठुलो मिटिङहरू गर्दैमा हामी कमान बस्तीको कुना काप्चामा पुग्न सक्दैनौँ र विशेष हामीले कमान बस्तीको कुना काप्चासम्म गएर कुना काप्चामा बसोबासो गर्ने हाम्रो मतदाताहरूसित भेटघाट गर्ने हामीले योजना बनाएअनुसार हामी यसरी नै गर्दैछौँ। हाम्रो चुनाव प्रचार लगातार भइरहेको छ र भोलि पनि यस्तै प्रकारले हामी चुनाव प्रचार गर्नेछौँ। र यो चुनाव प्रचारको क्रममा एउटा अलिकति विवाद पनि भइरहेको रहेछ र जुन प्रकारले विभिन्न लास्ट हामीले हाम्रो अपिल लोकार्पण गर्दाखेरि जुन प्रकारले अब प्रेसलाई हामीले बयान दिएका थियौँ र त्यो बयान लिएर विभिन्न छापाहरूमा मिडिया अनुसारको आफ्नो आफ्नो प्रकारले त्यो उहाँहरूले छापिदिनु भएकोले, प्रकाशित गरिदिनु भएकोले एउटा हिन्दी दैनिकमा हाम्रो तर्फबाट दागोपापालाई विघटन गर्ने भन्ने प्रकारको न्युज छापिएकोले गर्दाखेरि त्यो विषय लिएर अलिकति जनमानसमा अन्यलता र जनमानसमा एउटा विभ्रान्ति सृष्टि भएको रहेछ र त्यो कुराको म खण्डन गर्दै र सबैलाई म यसबारे जनाउन चाहन्छु कि त्यसमा हाम्रो कुनै त्यस्तो दागोपापालाई खण्डन गर्ने कुरा छैन। हामी दागोपापालाई खण्डन गर्ने हाम्रोमा त्यस्तो छ, विघटन गर्ने दागोपापा जस्तो एउटा संवैधानिक मान्यता पाएको एउटा गोर्खा जातिले पाएको पहिलो आफ्नो अटोनोमस बडी, सेमी अटोनोमस बडीलाई विघटन गर्ने हाम्रोमा त्यस्तो क्षमता छैन, मेरोमा त्यस्तो क्षमता छैन। तर दार्जिलिङ पहाडी इलाकामा जुन प्रकारले दागोपापा एउटा संविधानमा उल्लेख भएको र केन्द्र सरकारमा त्यसको रेकर्ड छ र यहाँ दार्जिलिङ पहाडी इलाकामा फेरि 2011 सालमा त्रिपक्षीय सम्झौता भएर गठन भएको जिटिएको सञ्चालन हुँदैछ र यो दुईटा स्थितिले गर्दाखेरि चाहिँ अलिकति यहाँको प्रशासनिक अवस्था अलिकति अब डावाडोल जस्तो देखिन्छ, विवादित जस्तो देखिन्छ र यो विवादलाई सुल्झाउनुको लागि चाहिँ त्रिपक्षीय होइन बहुपक्षीय एउटा वार्ता सुरु हुनुपर्छ। केन्द्र राज्य सरकार लगायत दार्जिलिङ पहाडी इलाकाको विभिन्न राजनैतिक दलहरू लगायत इच्छुक सम्पूर्ण नागरिक समाज र दार्जिलिङको राजनीति, दार्जिलिङको आर्थिक अवस्था, दार्जिलिङको सामाजिक अवस्था, दार्जिलिङबारे ज्ञान राख्ने, दार्जिलिङको इतिहासबारे ज्ञान राख्ने जति पनि अनुभवीहरू हुनुहुन्छ र जति पनि इच्छुक हुनुहुन्छ उहाँहरू सबैलाई लिएर चाहिँ, उहाँहरू सबैलाई स्टेक होल्डर बनाएर चाहिँ यो दार्जिलिङको राजनैतिक स्थितिमाथि चाहिँ बहुपक्षीय वार्ता हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। र बहुपक्षीय वार्ता गर्दाखेरि चाहिँ यतिकै नोमिनेट दागोपापा चल्दै गरेको र त्यति बेला चाहिँ वार्ता भन्ने कुरो चाहिँ यो असम्भव जस्तो पनि देखिन्छ र यस्तो प्रकारले गर्दाखेरि कुरा निष्पक्ष अगाडि बढ्नु पनि सक्दैन जस्तो लाग्छ। र हाम्रो पक्षबाट हामीले पाइला चाल्ने कुरा चाहिँ चाँडोभन्दा चाँडो जिटिएको चुनाव हुनुपर्छ र जिटिएको चुनाव भइसकेपछि 5 वर्षको लागि चुनाव हुन्छ र इलेक्टेड बडी त्यहाँ भएपछि चाहिँ एउटा जनमत पाएको हाउस बनिएपछि चाहिँ त्यो हाउसले यो कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ सबैलाई स्टेक होल्डर बनाएर चाहिँ यो दार्जिलिङबारे छलफल हुनुपर्छ, दार्जिलिङको राजनैतिक भविष्यबारे छलफल हुनुपर्छ र जुन प्रकारले यो दार्जिलिङको एउटा लङ पेन्डिङ पोलिटिकल डिमान्ड छ, जुन यसको यो जुन कुरो चाहिँ यसको निर्णय हुनुपर्छ, जुन कुरोबारे फैसला हुनुपर्छ, यो माथि चाहिँ सबैले एक भएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बयान थियो र त्यो बयानलाई विभिन्न प्रकारले प्रस्तुत गरियो। त्यसको हामी खण्डन गर्छौँ र कस्तो बयान दिएको थियौँ हाम्रो पक्षबाट भन्ने कुरो मेरो फेसबुकको पेजमा त्यो लाइभ हामीले त्यति बेला अपडेट गरेका छौँ। त्यसको साथसाथमा हामीले त्यसको एउटा भिडियो पनि बनाएर राखेका छौँ र त्यसबारे कुनै पार्टीको कार्यकर्ताहरू पनि, कुनै मतदाताहरू पनि, दार्जिलिङ पहाडको कुनै जनता पनि यसबारे अन्यल नभइदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। र हामी लगातार मानिसहरूसित सम्पर्कमा छौँ। चुनाव नजिक आइसक्यो, आउने 19 तारिक यो उपचुनाव सम्पन्न हुनेछ र सबै सबै मतदातालाई फेरि पनि म विनम्र निवेदन गर्न चाहन्छु, भिभिप्याटको 8 नम्बर बटन दबाएर 9को चिन्हमा भोट दिएर विपुल मत दिएर विजय गराउनुहोस्। विजय गराइसकेपछि फेरि हामी यसरी नै गाउँ गाउँ आउनेछौँ, गाउँ गाउँ हेर्नेछौँ र अघिबाटै हेरिसकेको गाउँहरूमा के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कसरी त्यहाँको मान्छेहरूको भलाइको लागि काम गर्नुपर्ने, कसरी त्यहाँसम्म हामी पुग्नुपर्ने भन्ने कुरा धेरै सजिलो हुने कुरामा हामी विश्वास गर्दछौँ।